अर्जुन, आज एकदम इम्पोर्टेन्ट इनिङ्स रह्यो होइन, तपाईँको जुन एउटा समस्यामा थियो इनिङ्स होइन, तपाईँले चाहिँ 88 रन बनाउनु भयो, त्यो पनि not out फेरि होइन, शतक त पुरा गर्नु भएन तर पनि टिमको लागि जितमा चाहिँ एकदम इम्पोर्टेन्ट इनिङ्स रह्यो।
हजुर,
कतिको सेटिस्फाइड इनिङ्स थियो यो तपाईँको लागि?
सेन्चुरी भए भए अझै धेरै नै कम्प्लिटली सेटिस्फाई हुन्थेँ। सो तर end of the day match जित्यौँ, त्यही नै मेरो लागि ठुलो कुरा हो।
अब टप अर्डरले पर्फर्मेन्स नदिँदाखेरि चाहिँ कर्णालीको लगातार रूपमा तलको अर्डरमा चाहिँ ब्याटिङ राम्रो भइरहेको छ होइन, आज पनि विश्वास थियो त माथिको अर्डरले रन नबनाइसकेपछि तल चाहिँ म गएर चाहिँ रन हान्छु भन्ने चाहिँ कतिको विश्वास थियो? गाह्रो पनि थियो कन्डिसन स्पिनरलाई खेल्नलाई।
हजुर, मलाई चाहिँ म माथि एकदम फुल्ली ट्रस्ट थियो कि म गएर त्यहाँ हल्का टाइम बिताएपछि चाहिँ म पछि लास्टमा ठुलो सर्ट खेल्न सक्छु। सो अब माथिको टप अर्डरको अब दिन चलिरहेको छैन, सो त्यसले गर्दा चाहिँ अब उहाँलाई पनि ब्लेम गर्न सकिनँ।
अब लास्ट इयरको प्रधानमन्त्री कप र यो प्रधानमन्त्री कपमा आउँदाखेरि तपाईँमा एज अ ब्याट्सम्यान चाहिँ कतिको आत्मविश्वास भनौँ, अझको ब्याट्सम्यानको कति फरक छ?
पहिलाको प्रधानमन्त्रीमा र यो प्रधानमन्त्रीमा सो अहिले चाहिँ त्यो एनपिएलले गर्दा चाहिँ मलाई धेरै नै एनपिएल, नेपाल ए, सो त्यसले चाहिँ मलाई धेरै नै डोमेस्टिक खेल्ने चाहिँ धेरै नै कन्फिडेन्स फिल हुन्छ।
अहिले चाहिँ बिचको पिरियडमा कहाँ हुनुहुन्थ्यो? यो भारतमै अभ्यास गर्नुभयो कि नेपालै हुनुहुन्थ्यो अहिले?
अनि यो बिचको पिरियडमा चाहिँ मैले फुल्ली सिइसीमै ट्रेनिङ गरेँ।
हजुर, सिसीमा अभ्यास गर्नुभयो नि त।
सिइसी काठमाडौँ।
के छ अब चाहिँ जुन खालको तपाईँको कन्सिस्टेन्सी देखाएको छ पर्फर्मेन्समा होइन, लास्टको पिएम कप, यो पिएम कप, अब चाहिँ नेसनल टिममा त्यो एउटा त्यहाँ पुग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ मलाई तपाईँलाई?
हजुर, अब मेरो काम हो जति जति इनिङ पाउँछु म ब्याटिङ गर्ने, त्यो इनिङमा चाहिँ म मेरो 100% दिउँ र टिमलाई जिताऊँ। सो अब सिलेक्ट हुने नहुने सो अरूहरूको हातमा छ, मेरो हातमा जुन कुरा छ त्यो कुरा चाहिँ म कम्प्लिट गर्छु।
अब कर्णाली प्रदेश टिमको कुरा गर्दाखेरि चाहिँ जुन खालको सम्भावना छ टिममा, अझ त्यो प्रदर्शन नआएको हो कि अझ टिम अगाडि गेम अगाडि बढ्दै गर्दा अलिक स्ट्रङ हुँदै गएको हो टिम?
मेन त अब यो क्रिकेट भने नै अब दिनको खेल हो, अब प्र्याक्टिस त सबैले राम्रो गरिरहेछन्, अब दिन चलिरहेको छैन, सो त्यसले गर्दा चाहिँ टप अर्डरलाई पनि ब्लेम गर्न सकिनँ। सो अब सबले अब आउने आगामी दिनमा चाहिँ राम्रो गर्छन्।
अब अगाडिको खेलहरूमा चाहिँ कसरी हेर्नुभएको छ, टिमले कसो प्रदर्शन गर्ला, जितहरू जुन आवश्यक छ, माथि पनि सम्भावना अझै पनि छ होइन,
हजुर, अबहरूको त आउने जति 4 गेम छन्, सो अब चारै गेम अब जित्न कोसिस गर्छौँ हामी।
जित्ने कोसिस।